दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम वडा गतिविधि। दर्शकबिन, राजापुर नगरपालिकाको नवौं नगर सभा प्रमुख श्री दिपेश थारूको अध्यक्षतामा सम्पन्न भएको छ। नगरसभा कार्यक्रममा नगरभरिका सबै वडाका जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो भने कार्यक्रमका सदस्य, कार्यपालिका सदस्य र विषयगत समितिको सदस्यहरू सबैको उपस्थितिमा भव्य रूपमा कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा नगरपालिकाको नगर उपप्रमुख श्री मनकला कुमारी चौधरीज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो भने केही सदस्यहरूले आफ्ना भनाइ राख्नुभएको थियो। कार्यक्रमको अन्त्यमा नगरसभामा नीति तथा कार्यक्रम सर्वसम्मत पास भएको छ र सभा अध्यक्षले नीति तथा कार्यक्रम पास भएको घोषणा गर्दै सभा समापन गर्नुभएको थियो। नगरसभा सम्बोधन गर्दै सभाध्यक्ष दिपेश थारू।
सभाका सदस्यज्यूहरू, आज हामी नगरसभा अहिले निर्वाचित भइसकेपछि हामी हाम्रो लागि यद्यपि यो नगरसभा नवौँ नगरसभा भए तापनि हाम्रो लागि यो पहिलो नगरसभा हुन गइराखेको छ। जसकारण आज हामी यो नगरसभामा राजापुर नगरपालिकाको भविष्य, भोलिको दिनमा राजापुर नगरपालिका कस्तो बनाउने र कसरी अगाडि बढ्ने यसको भविष्य सहितको चित्रण गर्दै अगाडि बढ्दैछौँ। त्यसकारण म राजापुर नगरसभामा पाल्नुहुने सम्पूर्णलाई म स्वागत गर्दै त्यो सँगसँगै म राजापुर नगरसभामा यस सभाका नगर उपाध्यक्ष, सभाका उपाध्यक्षलाई म नीति तथा कार्यक्रम प्रस्तुत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राजापुर नगरपालिकाका नगर उपप्रमुख श्री मनकला कुमारी चौधरी।
नौ नगर सभा आज मिति 2079 असार 8 गते हामीले नीति तथा कार्यक्रम पेश गर्न गइराखेका छौँ। आजको यो नवौँ नगरसभा अध्यक्षज्यू, सभा सदस्यज्यूहरू, तपाईहरूको माझमा आज म राजापुर नगरपालिकाको नीति तथा कार्यक्रम पेश गर्न गइराखेको छु। राजापुर नगरपालिकाको गरिमामय नवौँ नगरसभा सभाध्यक्षज्यू, उपस्थित सभाका सम्पूर्ण सदस्यज्यूहरू, सर्वप्रथम देशमा सामाजिक रूपान्तरण र शासकीय स्वरूप परिवर्तनका लागि भएका विभिन्न आन्दोलन, जनआन्दोलन, जनयुद्धमा आफ्नो जीवन बलिदान गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मानका साथ हार्दिक श्रद्धा सुमन अर्पण गर्दै देशमा परिवर्तनका लागि भएको ऐतिहासिक जनयुद्ध, जनआन्दोलन, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीद र बेपत्ता परिवार नागरिकहरूलाई स्मरण गर्दै सम्मान प्रकट गर्दछु। उहाँहरूको सपना साकार बनाउने सधैँ सचेत रहने यो सम्मानित सभामा प्रण गर्दछु। कृषि, शिक्षा, पर्यटन, उद्योग, भौतिक पूर्वाधार, समावेशी र समृद्ध राजापुरको मूल आधार भन्ने मूल नाराका साथ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल लुम्बिनी प्रदेश बर्दिया जिल्ला राजापुर नगरपालिकाको गरिमामय नवौँ नगरसभामा यस नगरपालिकाको नगर उपप्रमुखको हैसियतले आर्थिक वर्ष 79/80 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरिरहेको छु। सभाध्यक्ष महोदय, यस गरिमामय सभामा प्रस्तुत नीति तथा कार्यक्रमले निर्दिष्ट गरेका लक्ष्य र उद्देश्यहरूबाट प्राप्त मार्गदर्शन, दिगो विकास लक्ष्य, क्षेत्रगत तथा राष्ट्रिय नीति एवं योजना तर्जुमाका कार्यक्रममा विभिन्न तहबाट प्राप्त हुन आएका सुझावहरू, विगत तथा चालु आर्थिक वर्षका नीति तथा कार्यक्रम कार्यान्वयनबाट प्राप्त उपलब्धिहरू समेतका आधारमा आगामी वर्ष 79/80 को लागि यो वार्षिक नीति तथा कार्यक्रम तयार पारेको छु। यस वार्षिक नीति तथा कार्यक्रमको कार्यान्वयनबाट स्थानीय उद्देश्य, राष्ट्रिय लक्ष्य र संविधानको मर्मलाई पूरा गर्ने विश्वास लिएको छु। नगरसभा सदस्यज्यूहरू, स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित हामी जनप्रतिनिधिहरू हाम्रो स्थानीय सरकारप्रति जनताको बढ्दो आकांक्षाका कारण थुप्रै चुनौती र सामाजिक जिम्मेवारी वहन गर्नुपर्ने अवस्था छ। यो नगरपालिका लुम्बिनी प्रदेश मुकामबाट हेर्दा भौगोलिक रूपमा विकट, सामाजिक आर्थिक अवस्थाले पछाडि परेको कारण धेरै दाजुभाइ दिदीबहिनीहरू विदेशी र निम्न स्तरको श्रम गर्न बाध्य छन्। सीमित स्रोत र साधनलाई जनताका अपेक्षा पुरा गर्न भरपुर प्रयत्न गरिनेछ। जनआकांक्षा र स्थानीय आवश्यकताबीच तालमेल मिलाउन अधिकतम जनसहभागिता कायम गर्दै प्राप्त हुने लाभ र लागतका आधारमा पिछडिएका जनजाति, दलित, उत्पीडित, महिला, बालबालिका, अपाङ्गता, आदिवासी जनजाति, विपन्न, लोपोन्मुख वर्ग, मुक्त कमैया, कमलरी समुदायको उत्थानका लागि उहाँहरूको सक्रिय र अर्थपूर्ण सहभागिता सुनिश्चित गर्दै विकासको प्रतिफलमा समानुपातिक पहुँच हुने गरी सरकारी, निजी तथा गैर सरकारी क्षेत्रको समन्वयमा चालु आर्थिक वर्ष 79/80 को नीति तथा कार्यक्रम तयार गरिएको छ। नगरसभा अध्यक्षज्यू, अब म आर्थिक वर्ष 2079/80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। राजापुर नगरपालिका नगरवासीसँग गरेको प्रतिबद्धता अनुरूप कृषि, शिक्षा, पर्यटन, उद्योग, भौतिक पूर्वाधार, समावेशी र समृद्ध राजापुरको मूल आधार भन्ने नारालाई साकार पार्न दृढ अठोटका साथ अघि बढिरहेको छ। यस अगाडि तयार भएका लक्ष्य र प्रतिबद्धतालाई क्रमशः निरन्तरता दिँदै क्षेत्रगत रूपमा सुधारका नीति तथा कार्यक्रम अघि बढाइएको छ। नीति तथा कार्यक्रमलाई बजेटसँग पूर्ण रूपमा तारतम्य मिलाउने प्रयास गरिनेछ। मूलत सामाजिक रूपान्तरणका लागि शिक्षा, स्वास्थ्य, कृषि, पशु, युवा रोजगार र विपद व्यवस्थापनका कार्यक्रमलाई प्राथमिकतामा राखी यस क्षेत्रको कला, संस्कृति, रीतिरिवाज, पहिचानलाई संरक्षण र सम्वर्धन गर्ने गरी नीति तथा कार्यक्रम तयार गरेको छु। हाम्रा नीतिहरू स्थानीय आवश्यकता, जनताका माग, राष्ट्रिय नीति, संविधानको मर्म, दिगो विकास र सहशताब्दी विकास लक्ष्यलाई प्राप्त हुने गरी आवश्यक व्यवस्था मिलाएको छ। एक नम्बरमा यस नगरपालिका।
स्थगित नगरसभालाई पुनः सुचारू भएको जानकारी गराउँदै नगर प्रमुख तथा सभाध्यक्ष दिपेश थारू।
सभा सदस्यज्यूहरू, अब फेरि पनि स्थगित भएको बैठक सुरु भएको जानकारी गराउँदछु। त्यसै गरी मैले अघि पनि रुलिङ गरेको थिएँ, नीति तथा कार्यक्रममा बोल्न चाहने सदस्यज्यूहरूले नाम टिपाउनुहुनेछ भनेर मैले भनेको थिएँ। जस अनुसार यहाँ केही नामहरू आएको छ। त्यसै गरी म नीति तथा कार्यक्रममा आफ्ना भनाइहरू राखिदिनका निमित्त दुर्गाबहादुर केसीज्यूलाई आफ्नो भनाइ राखिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु।
नीति तथा कार्यक्रममाथि आफ्नो विषयहरू उत्थान गर्दै सभाका सभा सदस्यहरू।
राजापुर बर्दियाको 9 नगरसभा कार्यक्रमका प्रमुखज्यू, आज पेश गरेको नीति तथा कार्यक्रममा 300वटा बुँदा लेखिएको छ। तदनुसार हामीले पढ्दै हजुरले सुन्दै गर्दा 300वटा बुँदा प्रष्ट रूपमा बुझ्नलाई अलिकति गाह्रो भयो। त्यसकारण यसलाई स्पष्ट बुझ्नु, अध्ययन गर्नको लागि र यसलाई सुझावसहित पास गर्नको लागि यो एक वर्ष एउटा कार्यविधि भएको कारणले गर्दाखेरि हामीलाई समय चाहिँ कमसेकम 2 दिनको दिनु पर्यो भन्ने मेरो आफ्नो भनाइ हो। हस्, धन्यवाद।
नौ नगरसभा अध्यक्षज्यू, यस सभामा पेस भएको नीति तथा कार्यक्रम सभामा राम्रो लाग्यो। स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन, भौतिक पूर्वाधार, समेटेर ल्याएको छ। अब यसलाई कार्यान्वयन गर्न सबैको साथ आवश्यकता छ। धन्यवाद।
धन्यवाद। त्यसै गरी आफ्नो भनाइ राखिदिनका निमित्त यसै सभाका सभा सदस्य कृष्णा ढुङ्गानाज्यूलाई आफ्नो भनाइ राखिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। समय 5 मिनट।
राजा नगरसभा सभाध्यक्षज्यू, उपस्थित सभाका सम्पूर्ण सदस्यज्यूहरू, यस नगर सभामा नगर उपप्रमुख श्री मनकला कुमारी चौधरीज्यूद्वारा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम समग्र रूपमा राम्रो छ। कृषकहरूलाई स्पष्ट रूपमा सम्बोधन गरेको छ। बेरोजगारहरूलाई पनि यस नीति तथा कार्यक्रमले स्पष्ट रूपमा सम्बोधन गरेको छ। शिक्षा क्षेत्रमा पनि शैक्षिक योग्यता बनाई शिक्षक सुधारका निम्ति स्पष्ट सुधार्नका निम्ति स्पष्ट लाग्यो। कर दायरामा आन्तरिक मात्र हेरियो। भारतबाट आउने चोरी पैठारी तथा घरको सामग्रीको नाममा छिमेकी देश भारतमा खरिद गर्ने कामलाई निरुत्साहित गरी देश स्वदेशमै बजारमा किनमेलको लागि प्रोत्साहन गर्न आवश्यक देखिन्छ। यो कुरा समेत भए राम्रो हुन्थ्यो कि। यति विषयवस्तु उत्थान गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद। आफ्ना भनाइहरू राखिदिनका निमित्त यसै सभाका सभा सदस्य राजाराम थारूज्यूलाई हार्दिक अनुरोध गर्दछु। समय 5 मिनट।
अहिले भर्खरै के भन्छन् उपप्रमुख मङ्गला कुमारी चौधरीजीले 300 बुँदे के भन्छन् नीति तथा कार्यक्रमको उसमा प्रस्तुत गरेर जानुभएको छ। समग्रमा भन्नुपर्दाखेरि यो नीति तथा कार्यक्रम एकदमै राम्रो र के भन्छन् सबैलाई समेट्ने गरी आएको छ। यो के भन्छ बुँदागत रूपमा ठिक आएको छ, तर यसको कार्यान्वयन पक्षलाई चाहिँ हामीले स्पेसली भन्नुपर्दाखेरि कार्यान्वयन पक्षलाई हामीले राम्रै गरेर जानै पर्ने हुन्छ। मेरो भनाइ यति नै हो। हस्, धन्यवाद।
नीति तथा कार्यक्रममा आफ्नो भनाइ राखिदिनका निमित्त यसै नगरसभाका सदस्य सविता परियारजीलाई हार्दिक अनुरोध गर्दछु। समय 5 मिनट।
नौ नगर सभाका सभाध्यक्षज्यू र उपाध्यक्षज्यू र प्रशासकीय अधिकृतज्यू र यस सभामा नगरसभामा उपस्थित सम्पूर्णजनालाई नमस्कार। नौ नगरसभाका प्रस्तुति भएका नीति तथा कार्यक्रमका नयाँ कुराहरू समेटिएका छन्। 11-12 कक्षा निःशुल्क घोषणा गरिएको उत्कृष्ट रहेको छ र शिक्षक सक्रिय राजनीतिकबाट टाढा नीति उदाहरणीय छ र दलित लगायत पिछडिएका वर्ग उत्थानका लागि पहल गरिएको विशेष नीति अगाडि सारिएको छ र तसर्थ यस वर्षको नीति तथा कार्यक्रममा समग्र उत्कृष्ट रहेको हुँदा मेरो पूर्ण समर्थन रहेको छ। धन्यवाद।
धन्यवाद। त्यसै गरी यो नीति तथा कार्यक्रम विचार गरेर बुझेर सुझबुझ तरिकाले ल्याइएको छ। धेरै बुद्धिजीवी लगायत विषयगत विज्ञहरूसहितसँग सल्लाह गरेर यो नीति तथा कार्यक्रम राजापुर नगरपालिकालाई समृद्ध बनाउनका निमित्त ल्याइएको छ। धेरै यद्यपि यहाँ नगरसभा सदस्यज्यूहरूले राम्रो छ, यसलाई यसको कार्यान्वयन पक्ष के कस्तो हुने हो भन्ने कुरा जुन आएको छ, कार्यान्वयन पक्षमा शङ्का नगर्न हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को कुरा जसरी यहाँ आएको छ, 2 दिनको समय चाहिएको छ, हामीले यसलाई बुझ्न सकेनौँ भन्ने यहाँहरूलाई थाहा छ। सम्भवतः हामीले नीति तथा कार्यक्रम पास गरेर यदि अगाडि बढ्न सकेनौँ र नीति तथा कार्यक्रममा रहेर भोलि हामी बजेट बनाउनु पर्छ। बजेट बनाइसकेपछि 10 गते बजेट सभामा ल्याइएन, प्रस्तुत गरिएन भने हाम्रो नगरपालिका फेल हुन जान्छ। त्यसर्थ राजापुर नगरपालिकालाई समृद्धितिर उन्मुख गर्नका निमित्त हामीले नेपाल सरकारले तोकेको मापदण्ड अनुरूप त्यो सेरोफेरोमा रहेर नीति तथा कार्यक्रमलाई हाम्रो नगरपालिकालाई अगाडि बढाउन सकिन्छ भनेर ल्याएका छौँ। कतिपय बुँदाहरूमा छलफल गर्न सकिने र कतिपय बुँदाहरूमा कतिपय शाब्दिक कुराहरू स्वाभाविक रूपमा त्यहाँ नमिल्न गएको छ भने त्यसलाई सच्याइनेछ। र सार यसैलाई नै म के भन्न चाहन्छु भन्दाखेरि 2 दिनको समय अहिले चाहिँ दिन नसकिने अवस्था छ, किनकि 2 दिनको समय दियौँ भने हामी समग्र नगर हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। नीति तथा कार्यक्रम आज यहाँहरूले जसरी भाग लिई नीति तथा कार्यक्रम पास गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै नीति तथा कार्यक्रममा नै रहेर हामी बजेट विनियोजन गर्नेछौँ र विनियोजन विधेयकमा हामी समग्र राजापुर नगरपालिकालाई नै अगाडि बढाउने गरी अगाडि बढाउनेछौँ भन्दै आजको यो नीति तथा कार्यक्रम तथा प्रस्तुत भएको यो बजेट यो नीति तथा कार्यक्रम पास भएको जानकारी गराउँदै र आजको यो सभा आजको यही अन्त्य भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद।